एउटा सपना हामीले देखायौँ। अहिले जनताले जे सपना हामीले हिजो देखाएको चाहिँ थियौँ त्यो सपना अहिले देख्न चाहन्छन्। त्यो सपना देखाउन सम्भव छ त भन्दाखेरिमा अहिलेको यही व्यवस्थाबाट, यही संरचनाबाट सम्भव छैन। मेरो आफ्नो बुझाइको निष्कर्ष त्यो हो कि त्यो सम्भव छैन।
अहिलेको यो व्यवस्थाबाट कर्णालीको विकास सम्भव छैन।
हो, छैन। यसलाई नयाँ ढङ्गबाट सोच्न जरुरी चाहिँ छ। जस्तै अहिले किन हजुर।
तपाईँ अस्ति युद्ध गरेर आउनुभयो र यो मुलुकमा गणतन्त्र आयो। अहिले सङ्घीय संरचना, नयाँ संविधानले दिएको सङ्घीय संरचना अन्तर्गत तपाईँ त्यो प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ, तर तपाईँ अहिले पनि भन्दै हुनुहुन्छ कि संरचनागत आधारमा यही व्यवस्था र यही संरचनाले कर्णालीको प्रगति हुँदैन अथवा कर्णालीमा कुनै सम्भावना छैन, त्यही भन्दै हुनुहुन्छ।
छैन, मेरो निष्कर्ष त्यही हो।
कुन नैतिकताले तपाईँ त्यही कुर्सीमा बसिरहनु भएको छ?